कवि लेखनाथ पौडेलको जीवनभरिको सबैभन्दा ठुलो उपलब्धि, आफ्नो जीवनको पछिल्लो कालको सबैभन्दा ठुलो उपलब्धि तरुण तपसी हो। ऋतु विचारलाई जस्तै प्रकृति काव्य भनेर तरुण तपसीबाट उम्किन हामी सक्दैनौँ। यसले एउटा वृक्षमा सम्पूर्ण मानव सभ्यतालाई आरोपित गरेको छ। कविको प्रबन्ध काव्य लेख्ने मनभित्रको हुटहुटीको अत्यन्त सफलतम अवस्था हो तरुण तपसी। प्रकृतिको एउटा वृक्षलाई नायक बनाएर लेखिएको तरुण तपसीमा युगद्रष्टा कविले सम्पूर्ण मानव सभ्यताको विस्तृत सर्वेक्षण गरेका छन्। मानव सभ्यतामा रहेका सम्पूर्ण विकृति र विसङ्गति र त्यसभित्र रहेका अनेक उथलपुथलहरूलाई उनले वृक्षको माध्यमबाट तरुण तपसीमा व्यक्त गरेका छन्। उनको भाषिक शैली, पदरचनाको शैलीलाई उनकै शब्दमा भन्नुपर्दा, मिलेका छन् लामा लघु गुरु मिलेको छ बिरती, सबै छोटा लामा लय मिलित छन् छन्द अजति, मिलेको शैली त्यो मिलित पद विन्यास रचना, अमिल्दो निस्कन्थ्यो कसरी उसको काव्य कलना। फेरि उनी भन्छन् 17औं सर्गमा, नयाँ राम्रा राम्रा अगणित अलङ्कार उसमा, पदै पछि बग्दो ध्वनिकृत चमत्कार सुषमा, चिरस्थायी भावोदय छ भरिलो छैन कटुता, कठै कसले जान्ने प्रथम कविको काव्य पटुता। यसैबाट थाहा हुन्छ पौड्यालको तरुण तपसीको भावगाम्भीर्य र भाषा शिल्प शैली र मधुरता। झरीको यो लामा तप तप चुहेको महसरी, चमत्कारी भारी मधुर भरिएको रसझरी, सदा एकै नासे प्रचुर गुण गाम्भीर्य गरिमा, नजान्नेका लागि तर अति विषालु मधुरिमा। आहा, जुन सर्गमा जहाँ हेऱ्यो उत्तिकै लालित्ययुक्त, उत्तिकै मधुर शैलीमा उनका भावहरू पोखिएका छन्। जताततै मिठासै मिठास छ। जम्मा 19 सर्गमा रचिएको यस तरुण तपसी काव्यको भूमिकामा बालकृष्ण समले ती 19 सर्गहरूलाई भिन्न भिन्न नामहरू पनि दिएका छन्। पहिलो सर्गको नाम रुखमुन्तिर बास भनेर उनले राखिदिएका छन्। त पहिलो सर्गमा घरमा पत्नीको शोकबाट शोकाकुल भएका, व्यथित भएका कुनै एकजना कवि आफ्नो व्यथाको कारण भौतारिँदै भौतारिँदै कहाँ गएर शान्ति मिल्ला भन्दै खोज्दै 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 जाने क्रममा एउटा विशाल वृक्षको मुनि आराम लिन पुग्छन्, जुन कुरा उनले पहिलो सर्गको पहिल्यै श्लोकमा बताएका छन्। कवि भन्छन्, रसिलो वर्षाको समय दिन लम्बा दिन कर, थिए केही ढल्केका गगन तलमा पश्चिमतिर, यसै बेला घुम्दै विजन पथको पादपमनि, पुगे कोही एउटा कविवर बिसाउ अब भनी। र यसरी आराम लिन पुगेका कवि झकाउन थाल्छन्, निन्द्रा आए जस्तो हुन थाल्छ अनि अत्यन्त ठुलो आनन्दको अनुभूति प्राप्त भएको अवस्थामा कुनै एउटा तपसी झकाएको अवस्थामा उनको अगाडि उपस्थित हुन्छन् र उनकै कुरा कविजीले सुन्न थाल्छन्। त्यही प्रसङ्ग, त्यही सन्दर्भ पहिलो सर्गमा व्यक्त गरिएको छ। आउनुहोस्, पहिलो सर्गलाई श्रवण गरौँ। यो पहिलो सर्ग 34 पद्यले युक्त छ। सुरुका 33 पद्य शिखरिणी छन्दमा छ, अन्तिममा मालिनी छन्दले यसलाई विश्राम गरिएको छ। रसै रुद्रै छिन्न यमन सभलागा शिखरिणी। सुरुमा 6 अक्षरमा विश्राम, त्यसपछिको 11 अथवा 17औं अक्षरमा गएर विश्राम गरेपछि शिखरिणी छन्दको वाचन लय मिल्छ।
त्यसै गरी गरौँ, सुरु गरौँ। प्रथम विश्राम। रसिलो वर्षाको समय दिन लम्बा दिन कर, थिए केही ढल्केका गगन तलमा पश्चिमतिर। यसै बेला घुम्दै विजन पथको पादपमनी पुगे कोही एउटा कविवर बिसाउ अब भनी। मजाको चौतारी वरपर सबै शून्य विजन, निकै टाढा पर्थे भवन वन बस्ती उपवन। बहन्थिन् सामुन्ने कलकल नदी पुण्य सलिला। सलिला भनेको पानी, पवित्र पानी भएकै नदी। बहन्थिन् सामुन्ने कलकल नदी पुण्य सलिला, अनेकौं देखिन्थे तट निकटमा सुन्दर शिला। नदीका किनारमा राम्रा राम्रा पत्थरहरू पनि देखिन्थे, शिलाहरू थिए। सुक्यो बस्ता बस्दै सकल पसिना सर्र उनको, फुक्यो सुस्तै भित्री सरस कविता प्रेम मनको। झिकी सादा कापी कलम अब लेखुम कविता, भनी ती टोलाए तल तल चले देव सविता। सविता अर्थात् सूर्य अस्ताउने अस्ताउने ठाउँमा पुगे। थियो आलो कान्ता जन विरहको चोट मनमा। कान्ता जन विरह, पत्नी विरह, पत्नीको शोक मनमा थियो। थियो आलो कान्ता जन विरहको चोट मनमा, फिका ठान्थे सारा विषय तिनी घुम्थे विजनमा। यो शोकले गर्दा उनी संसारलाई फिक्का ठान्थे, विजन जङ्गलतिर घुम्दै थिए। तपस्याको लिन्थे लहर तपकै वर्णनतिर, झुकाए त्यो प्यारो कलम दगुर्यो दूर नजर। तपस्वी कस्तो हो कठिन तपको तत्व कुन हो, भनी गम्दा गम्दै दिनकर त्यसै कुन्नी किन हो। दिनकर अर्थात् सूर्य। गए सुस्तै सुस्तै मलिन भई खस्तै जलधिमा, अस्ताउँदै गए। पर्यो सारा पृथ्वी तल मलिनीमाको परिधिमा। बिस्तारै पृथ्वी अन्धकार हुँदै आयो। कसी तेर्छो चिल्लो कनपटलको नील कबरी। कबरी चुल्ठो, अन्धकारले चुल्ठो भुइजाउन थाल्यो। धरी उसमा रातो चहक मसिनो चादर सरे, चलिहाली सन्ध्या रमणी सबकै रङ्ग रसमा, डुबी खेल्दै खेल्दै मधुर छवि छर्दै निमिषमा। बस एकछिनमा रात परिहाल्यो। फिजी मैलो झाँक्रो मलिनतमको व्याकुल बनी, मलिन अन्धकार। बडो चर्को गर्दै हुचिल रबको क्रन्दन पनि। राति भएपछि हुचिल गराउँछ, हुचिलको रब, हुचिलको आवाज। कुनै काली आली विकल विधवा तुल्य रजनी, लडी छर्दै तारामय चहकिला भूषण पनि। कुनै काली आली, कुनै स्त्री जाति आली, विकल विधवा तुल्य रजनी, कोही नभएकी एक्ली विधवा तुल्य रजनी, लडी छर्दै तारामय चहकिला भूषण पनि। आकाशमा ताराका चहकिला भूषण लगाएर देखा परिन्। समेटी ताराको चहक सब एकै पटकमा, लपेटी त्यो सारा अति निबिड मालिन्य पटमा। अत्यन्त घना अन्धकारमा घुस्यो चालो चालो विकटतम कालो घनघटा, जुटाई चौतर्फी भुवन भरमा तस्कर छटा। न कोही बाँकी भो वन नद नदी शैल शिखर। अन्धकारमा सबै हराए। नता झुप्रो छाप्रो सहर घरवा बस्ती बगर, जहाँ हेऱ्यो सम्मै भुवन सब भो गाजलमय, गाजल जस्तै अन्धकार भयो संसार। खडा भइगो मानो विकट भयवा विश्व विलय, यो अन्धकारमा संसार विलय भयो। उनी बस्ता बस्दै विरह बस त्यस्तो रुखमुनि, फुकाएको कापी कलम मसिदानी तक पनि, गरिहाल्यो कालो तरुण तमले चट्ट चटनी, कटारी झैँ लाग्यो कविकन कठै काल कटनी। अब अन्धकार कटाउन तरबार जस्तै भयो, उनलाई गाह्रो भयो। मुटु धड्क्यो ज्यादा पयर हुन थाले लुटुपुटु, टुट्यो चल्ने शक्ति स्मरण भयले भो गुटुमुटु, नदेख्नाले अर्को गतिविधि कुनै त्यो रुखमुनि, लडे चौतारीमा कवि शरण ल्याउ शङ्कर भनी, लडे चौतारीमा कवि शरण ल्याउ शङ्कर भनी। भगवान शङ्कर शरण माग्दै चौतारीमा कविजी लडे। कडा त्यो ढुङ्गाको शयन उसमा फेद रुखको, सिरानी के पर्थ्यो झटपट कठै निद सुखको, परेको पाखामा अति विकल माछोमय बनी, बिताए वा काटे छटपट गरी कष्ट रजनी। विकल दुःखमा परेको। हावा चल्दै आयो सिरी सिरी पछिल्लो प्रहरमा, बजायो तन्द्राले मधुर मुरली मस्त सुरमा, झकाई त्यही बेला अगम दहरा काश बिचमा। दहरा आकाश, आकाशको गुफा। पुगेछन् ती भित्री अमर पदवीको नगिचमा। बस भित्र निद्रामा प्रवेश गरे। हरायो कान्ताको विरह तपको कौतुक गयो, अकस्मात त्यो बाधा विकल मुटुको दूर धपियो। पिर चिन्ता हरायो। बिचैमा भेट्टाए मधुर उनले दिव्य सुषमा, डुबेती चुरुलुम्मै निमिषभर तत्काल उसमा। न प्यारो चौतारी न शरण लिने त्यो रुख खडा, न त्यो कालो मैलो जलद रजनी त्यो न त कडा। जलद बादल, रजनी रात। न त्यो प्यारो कापी कलम कविताको भुटभुटी, कुनै फेला पारे अगम उनले शान्ति ढुकुटी। बस बाहिरी चिन्ता केही छैन, भित्रको आनन्द प्राप्ति भयो कविजीलाई। नयो द्यावा पृथ्वीमय भुवनको भास उसमा, यो अन्तरिक्ष र पृथ्वीको कुनै डर पनि भएन। न ता बोक्रे महिला विषय सुखको प्यास उसमा, सांसारिक प्यास पनि छैन। आहा त्यो स्वर्गीय स्फटिक रुचिभन्दा शतगुणा थियो कस्तो कस्तो अमृतमय निष्कञ्चनपना। बाहिरी संसारबाट कविजी भित्री संसारमा प्रवेश गर्दै गए। शरतको बेला होस् अमृत कर लाखौँ टह टह, उदाउन बेदागी गगन भर गर्दै चह चह। अमृत कर, अमृतको अमृतरूपी किरण बोकेका, उदाउन बेदागी गगन भर गर्दै चह चह, गगन आकाश। प्रभातिनको उम्लोस तदपि उस आलोक लबको, आलोक प्रकाश अगाडि त्यो सारा मलिनमयलाई तुल्य नभको। सुधाको त्यो झरना कवि हुन गए शिखर सरी, शिखर पानीका थोपा थियो त्यो शोभाको जलधि कविजी मन्जु लहरी। थियो त्यो शोभाको जलधि, शोभाको सागर थियो त्यहाँभित्र। कविजी मन्जु लहरी, मन्जु आनन्द। मिठो त्यो मिश्रीको रस मधुर मिश्री कवि थिए। आहा कस्तो कस्तो अगम छविमा तन्मय भए। बस भित्रको आनन्दमा कवि तन्मय बन्दै गए।
यसो हेर्दा श्रद्धासित नगिच भन्दा नगिचमा डुबेती दोटैको हृदय बिचको बिन्दु बिचमा। उसो हेर्दा टाढा मन वचन भन्दा अति पर इयत्तामा जसको श्रुति सकल हुन्थे थरहर। इयत्ता मतलब सीमा, जसको सीमामा वेद पनि थरहर हुन्थे। लिए तिनले त्यसमा निरतिशय तादात्म्य रसको, निरतिशय असाध्य धेरै, तादात्म्य रस तन्मय तन्मय हुने रस। ठुलो भक्ति श्रद्धा तर विषय त्यो भाग्यवशको। मिलौँ भन्दा भन्दै गरम दुधमाथि तरसरी तुरुन्तै उत्रेती हृदय बिच लाग्यो किरिकिरी। म को हुँ त्यो के हो कुन चटकमा गदगद थिएँ, कसो भो के के भो किन म सहसा बेगल भएँ। कता लाग्यो त्यत्रो परम सुखको सागर भनी घुमे निकै तृष्णा तरल कवि फेरि फनफनी। बढ्यो चिन्ता ज्यादा विरह बस आँसु गहभरी। भए त्यही चिन्तामा कवि बहुत खेले लहबरी। त्यसै घुम्दा घुम्दै उस गहन चिन्ता बिच फसी बिचैमा भेट्टाए विधिवश कुनै दिव्य तपसी। बस तपसीलाई भेटे। अलि मोटो अग्लो कद जमिनमा छन् पद खडा, घुँडा तिग्रा बाहु उदर उर छन् पुष्ट तगडा। उदर पेट, उर छाती। कसिलो सल्कालो, सल्कालो सलक्क परेको, गठन तनको दीर्घ मुहुडा, तन शरीर दीर्घ मुहुडा लाम्चो लाम्चो मुहार, जटा काला लम्बा बसन तनमा बलकलकडा, ज्यानमा कपडा चाहिँ बोक्राका लगाएका, समुद्रको जस्तो निरतिशय गाम्भीर्य मुखमा, सदा एकै नासे विषय रसको दुःख सुखमा। थिए ती खम्बा झैँ कठिन तपको धैर्य गुणको भरिलो ओजस्वी नयन युगको ज्योति उनको। ओजस्वी तेजले भरिएको, नयन युग युगल नयन दुईवटा आँखाबाट निस्केको ज्योति बस कविजीलाई मोहित गराउने खालको थियो। ती हेर्थे आशाले बदन तपसीको पुलु पुलु, बदन अनुहार पुलु पुलु अनुहार हेर्न थाले। उनी तिनको हेर्थे नियति गति रेखा टुलु टुलु। तपस्वीले चाहिँ कविको नियतिका गतिका भाग्यका रेखा हेर्न थाले। ती लोहाको टुक्रा सदृश, टुक्रा जस्तै फलामको टुक्रा जस्तै तपसी चुम्बक पिए। त्यसै हेर्दा हेर्दै कविकन बलैले खिचिलिए। अघि जो झल्के थियो परम सुख वा शान्ति मनमा, उसैको केही पाए झलक तपसीको बदनमा। अघिको आफूभित्रको मनभित्रको जुन एउटा शान्त अवस्था भेटेका थिए, बस त्यो झलक तपसीको शरीरमा पाए उनले, तपसीको बदनमा, तपसीको मुहारमा पाए उनले। यिनीको कस्ता हुन् भनी गम बढाए जति जति, गम विचार स्वयं बढ्दै आयो तर अगमता नै उति उति। यी तपसी को रहेछन् भन्ने विचार बढ्दै बढ्दै आयो, जति बढ्दै आयो उति नै झन् बुझ्न गाह्रो गाह्रो हुँदै गयो। दया मैत्री श्रद्धा प्रणय रसले भित्र रसिलो, प्रणय रस प्रेम रस, तपस्याले बल्दो तर हर घडी शान्त हाँसिलो। प्रभा उनको हेर्दा हृदय सब भो गदगद अति, तुरुन्तै श्रद्धाले कविकन लगाए कुतकुती। बस अब तपस्वीले बिस्तारै कविलाई कुतकुती लगाउन थाले। के भन्छन् तपस्वी? अब सुरु हुन्छ प्रश्न र संवाद झकाएका विरही कविसितको।
तपसीसँग। झुकी झट्टै जोडी करयुगल बाबा हजुरको कुटी अथवा योगाश्रम कुन कहाँ हो हजुरको? तपाईँ को हुनुहुन्छ, कहाँ हो बसाई भनी सोधे श्रद्धासहित कविजीले जब अनि उनी बोले मेरो चरित कविजी लौ सुन भनी। तपसी बोल्न थाले। पुरी मेदै माटो दनुज दुईको सागरभरि, बस हवादारी गाह्रो चिनिकन दिशाको वरिपरि। पृथ्वीको परिचय दिँदैछन्। भगवान विष्णुले मधु र कैटभ नामका दुई दानवलाई उद्धार गर्दा तिनका हाड मासुबाट पृथ्वी उत्पत्ति भएको कहानीलाई कविले यहाँ उतार्न खोजेका हुन्। पुरी मेदै माटो दनुज दुईको सागरभरि, हवादारी गाह्रो चिनिकन दिशाको वरिपरि, सफा निलो तारा जडित गगनै छादन कसी, बनाएको राम्रो भुवन कुटियाको म तपसी। म तुम्बाको टन्टा न त छ चिपिया झोली झकडा, न त छाला माला न धुनी न कुनै गेरु कपडा, न त चेला चाटी न गुरु परिपाटी छ शरण, खडा छु एकाकी, एकाकी एक्लै, खडा छु एकाकी जमिन बिच टेकेर चरण। पृथ्वीमा टेकेको छु, अडेको छु, यसरी एक्लै छु, मेरा कोही छैन, कुनै केहीको टन्टा पनि मलाई छैन। तपसी भन्छन्। पिता माता को हुन् कुन नियत वा कारण परी, लिए यस्तो ठाडो कठिन जुनीमा जन्म कसरी। मलाई यो केही स्मरण अघिको छैन मनमा, म खाली हेर्दो छु प्रणयसित यो विश्व महिमा। तपसी भन्छन्। सुती लेटी मिल्ने सुख सयल जाने न तरती, न ता कोही तीर्थ भ्रमण सुख भोगे अलिकति। जहाँ जन्मेको हुँ विधिवश उहीँ छु अझ खडा, सही लाखौँ चर्का विपद अथवा सङ्कट खडा। रुखलाई कति अवस्था आइपर्छन् सबै वर्णन गरिदिए। चिसा ताता बत्ती क्रमसित भरिला दुई थरी। चिसा ताता बत्ती, एउटा चन्द्रमा एउटा सूर्य, घुमेका छन् मेरा उपर कुटिया उज्ज्वल गरी। तिनैको त्यही लम्बा भ्रमण विधिमा त्राटक गरी, बित्यो मेरो सारा तरुण वय ठाडै हरिहरी। बस त्यही चन्द्रमा र सूर्यलाई हेर्दै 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 बित्यो मेरो सारा तरुण वय, मेरो तन्नेरी उमेर सम्पूर्ण बित्यो हरिहरी। यति भनिकन लम्बा सास फेरेर फेरि कवितिर अति तीखो नेत्रले खुब हेरी। मुनिवर चुप लागे लागिहाल्यो समाधि, जलधि अचल भइगो के रहन्थ्यो उपाधि। जलधि अचल भइगो के रहन्थ्यो उपाधि। मुनि शान्त भए। पहिलो सर्गको यो अन्तिम पद्य मालिनी छन्दमा थियो। यहाँबाट पहिलो सर्ग टुङ्गिएको छ। यसमा मनमा पीर परेर व्यथा बोकेर गएका एकजना कविजी एउटा रुखमुनि बसेर केही लेखौँ भन्दै थिए। तत्काल अन्धकार बन्छ र त्यहीँ उनी झकाउन थाल्छन् र त्यही झकाइमा कुनै एउटा तपसी देखिन्छन्, जुन तपसी वृक्ष आफै हुन्छन् र वृक्षले आफ्नो सामान्य परिचय दिए। यो पहिलो सर्ग यहीँ समाप्त हुन्छ। धैर्य गर्दै गर्नुहोला, अर्को सर्ग लिएर फेरि उपस्थित हौँला हामी। जय होस्।